निष्ठुरीले छाडेर लु यो मन बुझाउनु, मन बुझाउनु, मन बुझाउनु।
ल सँगै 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 ल मन बुझाउँ न।
ल ल एउटा गीत, ल एउटा यो सुन्नुभएको छैन यो गाना?
म सक्दिनँ, म सक्दिनँ।
लु भन्नु त, निष्ठुरीले छाडेर गइहाल्यो। लु म तपाईँ सुन्नु, म गाइन्छु।
मेरो घर बनाउन आएको थियो उसले।
एत्तेरिका हो। ल भयो भयो, न न म लु सुन्नु, म गाइदिन्छु।
म सक्दिनँ खाना खान।
म होइन होइन, म बरु उयो सुनाइदिन्छु। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, ल्याउने हो, यहाँ सुन्नु।
मेरो श्रीमतीले ल्याइदिनु हो। मेरो
श्रीमतीको लागि म गाइदिन्छु, तपाईँको लागि म गाइदिन्छु। न न न
तिम्रो लागि परिवार पर्खिरहेको छ, अब तिमी आऊ अन्त,
अन्यथा नसोच्नु होला। हेर्नुहोस्, तपाईँलाई यति माया, निष्ठुरीले छाडेर गइहाल्यो, हेर्दा हेर्दै अर्का के भइहाल्यो।
तिमी आइदेऊ,
हेर्नुहोस्,
आऊ तिमी अनिता,
भयो, नरुनु नरुनु भयो, बेसी भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यति प्यार, यति मोहब्बत, यति प्यार गरेको थियो तपाईँको श्रीमानले, होइन?
अन्त आइदेऊ, आइदेऊ अन्त,
कतिको माया। यो अब गुङ्गु नगर्नु, अब नरुनु नरुनु नरुनु।
अन्त आइदेऊ।
अब यहाँ भन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, म तपाईँलाई मन बुझाउँदैछु। अब नरुनु ल, एकचोटि नरुनु।
हजुर,
तपाईँको श्रीमतीलाई एउटा गाना सम्झेर गाना गाएर लु म गाउँछु नि त, तपाईँ नरुनु नि त, म गाउँछु।
म गाना गाउन सक्दिनँ सर।
ल म गाउँछु, तपाईँ चुपचाप सुन्नु ल। तपाईँको श्रीमतीको लागि, श्रीमतीको लागि है। तपाईँले श्रीमती पहिला भगाउँदाखेरि कुन गाना सुन्नुभएको थियो श्रीमतीसँग? म गाइदिन्छु ल। कुन गाना सुन्नुभएको थियो? कुन भगाउँदाखेरि कुन गाना? हिन्दी गाना, नेपाली गाना,
हिन्दी गाना गाएको थिएँ गजनी फिल्मको,
कुन?
गजनी फिल्मको अरे।
कैसे तुम मुझे मिल गए।
ल के अरे, कैसे कैसे तुम, कुन कुन गाउनु त?
कैसे तुम मिल गई, यही हो।
त्यही हेर्नुहोस्, तपाईँको श्रीमानले तपाईँलाई भगाउँदाखेरि यो गाना अहिले याद आउँदै होला। हेर्नुहोस्, कुन गाना अरे फेरि भन्नु त एकचोटि, एकचोटि कुन गाना अरे, कुन गाना अरे एकचोटि भनिदिनु फेरि। कुन फिल्मको?
गजनी फिल्मको गाना हो।
गजनी फिल्मको त्यो भगाउने बेलीमा कुन फेरि अलिकति अलिकति यति कैसे तुम आउँछ तपाईँलाई?
हजुर, कैसे तुम मुझे मिल गई।
कैसे तुम मिल गई, होइन दाजु? हजुर।
त्यसरी नै मिलेको थियो होला नि तपाईँहरू, होइन? एकछिन अब भयो ल, यो एकछिन नरु न। केही चाहिँ तुम एकचोटि त्यो गाइदिनु अलिकति आउँछ तपाईँलाई? त्यो तपाईँको श्रीमतीलाई याद आओस्, झलझल याद आओस्।
मलाई आउँदैन त्यो गाना।
लु अलिकति केही से कुन अरे फेरि फेरि गाउनु त,
कैसे तुम मुझे
मुझे मिल
कसरी?
मिल गई
गई किस्मत पे आई नायकी,
तुम आई। यस गीत याद रहेछ।
फेरि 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 एक दुई लहर।
कैसे मुझे तुम मिल गई, किस्मत पे आई नायकी, ऐसी तुम मुझे मिल गई।
क्यों अभी छोड़ के तुम्हारा पति को क्यों चल गई? के अरे श्रीमती नाम? अनिता।
अनिता विश्वकर्मा।
हे अनिता, हे अनिता, तुम्हारा पति को ए अगर पागल दीवाना हो चुका है, तुम जल्दी जल्दी तुम्हारा पति इंतजार करते हैं। ल यस्तो हेर्नुहोस्, त्यो यहाँ सुन्नु त, यहाँ सुन्नु न, त्यतिखेर चाहिँ तपाईँको भगाउने बेलीमा त्यसो भनेको, त्यतिखेर ठ्याक्कै तपाईँले भर्खर भगाउने बेलीमा त्यो गीत आमामामामा।
त्यो फिल्म चलिरहेको थियो,
अनि त्यो श्रीमतीले सुनेको सुनेन त्यो गीत?
सुनेको छ, उसलाई थाहा छ।
त्यो गीत थाहा छ अहिले तपाईँ त्यो गीत अनि तपाईँहरू दुईजना ल पढ्दा पढ्दै त्यो गीत सुन्नुभएको?
हजुर,
अनि त्यो श्रीमतीले आउँछ कि आउँदैन त्यो अहिले याद छ कि छैन त्यो गीत?
थाहा छ उसलाई।
थाहा छ। कुन ठाउँमा सुन्नुभएको यो गीत?
यो त उहीँ हाम्रो नेपालमा सुनेको हो, इन्डियामा पनि चलिरहेको थियो।
नेपालमै सुन्नुभएको? फिल्ममा हेर्नु, कुन कुन फिल्म हेर्नु जानुभएको थियो तपाईँ श्रीमतीसँग?
श्रीमतीलाई हामीले त्यही फिल्म हेरेको।
अरू कुन कुन फिल्म हेर्नु? अहिलेको कुरा होइन, पहिला पहिला कन्या बिहे ल पढ्दाखेरिको कुरा गरौँ अहिले।
अन्त पहिला
कुन कुन फिल्म हेरेर देखाउनु भयो?
हजुर धेरैवटा देखाएँ, अब त्यति थाहा छैन मलाई।
कुन कुन तपाईँलाई आउने चाहिँ, आउने कुन फिल्म एकछिन अरू न, कुन फिल्ममा आउने चाहिँ कुन हेर्नुभयो दुईजना गएर लप पढ्दाखेरि दुईजना जाँदाखेरि कुन फिल्म हेर्नुभयो? हिन्दी, नेपाली?
हिन्दी नेपाली नै हेरेको, दुइटै हेरेको।
कुन फिल्म हो तपाईँलाई साह्रै त्यतिखेरको झलझल याद आएको, दुईजना माया प्रेममा जोडिँदाखेरिको कुन फिल्म हेर्नुभयो?
धेरै भयो फिल्म नहेरेको पनि, धेरै पुरानो हेरेको थियौँ, थाहै छैन अहिले बिर्सेँ।
होइन, कुन कुन ठाउँ घुम्नु जानुभयो?
अहिले म मेरो श्रीमतीको मात्रै याद छ।
होइन यो सुन्नु, कुन कुन ठाउँ घुम्नु जानुभयो?
हजुर, घुम्नु त इन्डियातिर गयो घुम्नु, हामी
हनिमुन मनाउनुको लागि गोवा जानुभयो?
गोवातिर गएको छैनौँ, हामी आफ्नै घरतिर आयौँ होइन, यतै घुम्यौँ।
कहाँ जानुभयो? हजुर। अनि तपाईँले सिन्दुर हालिदिनु भयो, घरमा पनि सरसल्लाह गर्नुभयो।
हजुर।
अनि त्यो त्यतिखेर सिन्दुर हाल्दाखेरि अब चाहिँ हुन्छ नि त्यो तपाईँको भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ श्रीमतीले के भन्थ्यो त, तपाईँले कसो कसो कुरा गर्नु एकचोटि झलझली उसलाई याद आओस् क्या, भनिदिनु न
कसको कुरा गर्दै र उसले पनि दुःख पाएर आएको थियो।
के भन्थ्यो त्यो तपाईँसँगै? एकछिन एकछिन एकछिन, तपाईँसँगै सँगै जिउँला, सँगै मरौँला, सँगै बाँचौँला, हाम्रो सन्तान हुन्थ्यो, सन्तान हुन्छ भन्ने सरसल्लाह हुन्थ्यो?
हजुर हुन्थ्यो।
कसो हुन्थ्यो? एकछिन तपाईँको श्रीमतीले झलझली याद आओस्।
उसले भन्थ्यो मलाई आमा बाउले उनीहरूकै मर्जीले मलाई बिहे गरिदिएको थियो, तर मैले आफ्नै इच्छाले बिहे गरेको थिइनँ।
कसो भन्थ्यो? हजुर
मैले तपाईँलाई मन पराएर आएको भनेर आएको थियो मसँग। मैले 15-16 वर्ष मसँग बस्यो, तर मलाई यसरी छोडेर जान्छ भनेर मलाई थाहा थिएन
हजुर हजुर। ल नरुनु न, फेरि नरुनु।
होइन।
अब फेरि तपाईँको श्रीमतीसँग, तपाईँ र श्रीमतीको अहिलेको कुरा गरेको होइन मैले, पहिला तपाईँहरू लभ पर्दै गर्दाको, लभ पर्दै गर्दाखेरि तपाईँहरू श्रीमती र तपाईँ बसेर चाहिँ कुन गाना, यो बाहेक अर्को गाना कुन सुन्नुभएको थियो?
हजुर हजुर
नेपाली एकचोटि नेपाली सुन्नुभएको थियो?
हजुर।
श्रीमतीको यादमा गाइदिनु।
एकछिन एकछिन, कुन गाना सुन्नुभएको थियो नेपाली श्रीमतीसँग बस्दा लभ पर्दाखेरि? एकचोटि याद आओस् न।
त्यही अब तेरो नामको गानाहरू थियो, तेरो नामहरूको गाना नाम भन्नु,
कुन तेरो नाम गाना कुन? अन्त कुन गाना? लु एकचोटि गाइदिनु, एकचोटि सुन्नुहोस् तपाईँको श्रीमतीले।
तेरे नाम हमने किया है जीवन अपना सारा सनम,
तेरे नाम हमने किया है अपना जीवन अपना
अपना सारा सनम।
सनम।
अहिले भन्दा म सक्दिनँ, म तिमीलाई गीत गाएर होइन, मेरो भित्री आत्मादेखि माया गर्छु।
यस्तो। अनि एकछिन एकछिन
म नानीहरूको मुख हेरेर मात्रै मरेको छुइनँ, नभए तिमीले साथ दिनु भयो अब म होइन भने आइदेऊ।
यहाँ सुन्नु, एकछिन यहाँ सुन्नु। अब उयो, अब नेपाली गाना चाहिँ कुन सुन्नुभएको थियो? नेपाली गाना सुन्नुभएको थिएन? नेपाली सबै याद आओस् श्रीमतीलाई, नेपाली गाना कुन सोच्नु ल।
हाम्रो माया भरि।
अजम्बरी। खोइ आउनु त, मलाई नाच्नु तपाईँको मन भुलाउनु खोजेको मैले। खोइ
पहिले जाने
ए हाम्रो माया, एकछिन यहाँ माइक गर्नु त, म पनि एकछिन मन बुझेँ।
एउटा भिडियो छ
यो चाहिँ हेर्नुहोस्, अब दाइ एकदम पीडामा हुनुहुन्छ होइन, उहाँको
एउटा भिडियो छ त्यो गानेको, भिडियो छ त्यो गाने,
छ ए भिडियो छ अरे।
मन भुलाउनको
त्यो गानेको
ल ल ल ल, हाम्रो माया, ल ल ल गाउँ, ल सुरु, ल
लागि भए पनि होइन त। ल ल सुरु गरौँ दाइ, तपाईँ सुरु गर्नुहोस्। ल
मलाई त्यति आउँदैन।
ल ल हामी पनि गाउँछौँ।
ल सुरु गर्नु, हामी थपिदिन्छौँ।
ल ल हाम्रो
ल ल ल
हाम्रो माया
माया कोही जाने
जाने फुलेको फुल
फुल होइन अनिता,
अनि जति
फुल फालेको फुल होइन, अनि त
फुल होइन होइन,
आइदियो
साँचो माया भुल होइन।
आइदेऊ मात्रै आइदिन्छ क्या दाइ, तपाईँको बुढी आइदिन्छ।
आउँछ आउँछ
मै के मेरो त्यो
टेन्सन नगर्नु,
आउँछ आउँछ।
कमाइदा
आउँछ हौ दाजु, आउँछ
अब तपाईँको यस्तै
तिमीलाई भयो, यति साह्रो नतडपाऊ तिमीले।
आउँछ क्या त हो कि दाजु, तडपाउँदैन दाजु, उठ्नु न,
तिमी आऊ, तिमी जति जे गल्ती गर्दा पनि तिमीले मलाई समाजको अगाडि धेरै
आउँछ आउँछ,
यहाँ हेर्नु, अब उहाँको जति गाना गाउँदा पनि उहाँको मनै भुल्न सकेको छैन अहिलेसम्म।
धेरै गर्दा जे गल्ती गर्दा पनि आइदेऊ। म तिमी बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ।
उयो हेरौँ न बिचरा
अब
आइदेऊ, म सरकारलाई यही भन्छु, एउटा राम्रो श्रीमान श्रीमती भएकोलाई कसले प्रलोभनमा देखाएर मेरो श्रीमतीलाई लगो, कसको हस्तक्षेप छ
आउँछ क्या दाइ, आउँछ। हेर्नुहोस् कसको
काँडे
यहाँ, कसको पापी आँखा लाग्यो।
पापी आँखा लाग्यो होइन।
तारको बर्लाएर यो
हामी दोकान व्यवसाय गर्थ्यौँ, हाम्रो यहाँ आँसु हेरिदिनुहोस्।
एकछिन एकछिन, यो गीत दाइलाई एकदम अहिले चाहिँ होइन एकदम पीडामा काँडे तारको बार लगाएर होइन दाजु।
मनलाई किन बार्यौ।
तिमी आइदेऊ, तिमी आइदेऊ, तिमीले गर्दा
ल यो मन भुलाउनु न अलिकति, मन भुलाउनु।
दाजु ल उठाउनु न भाइ, उठाउनु त, बुवालाई उठाउनु त।
एउटा मान्छे बनिसकेको थिएँ म, तिमीले मलाई ठिक गरिसकेको थियौ, तिमी राम्रो बनाइदिएको थियौ मलाई।
ठिक हुन्छ दाइ, हुन्छ के टोक्यो हो कि
यो मनलाई किन बार्यौ, बहानामा टाढा भयो जीवनभरि मन जलाई।
यस्तो। ल ल दाइको लागि है,
म कहिले नगाउने मान्छे आज गाएँ है मैले।
आइदेऊ, आइदेऊ,
हाँस्न आइदियो होइन, हाँस्नलाई ओठ खोली।
हाँस्न
म सिङ्गर होइन, कहिले नगाउने मान्छे हो, तर उहाँको पीडा लुकाउनको लागि है। एकछिन एकछिन सुन्नु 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 गाना है। हाँस्नलाई ओठ खोली आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजी। के हो नाम? के अरे नाम?
आमा आइदेऊ, बोला बाबा आमालाई।
नाम के अरे नाम? नाम के अरे श्रीमतीको?
अनिता, अनिता
अनिता विश्वकर्मा
बाँच्नलाई साथ रोजी अनिता विश्वकर्मा टाढा भयो।
आइदियो अनिता, हामी बुढाबुढी आइदियो अन्त मेरो अनि आइदियो अन्त,
यो मायाको संसारमा, यो मायाको संसारमा
उठाउन है, उठाउन,
आइदियो अन्त,
आज धेरै जाल
उठाउन हौ
आइदियो
भयो। हेर्नु
दाइ।
अन्त,
अब यसरी दाइले दाइ टेन्सन नगर्नु न, आउँछ कि कसरी पनि आउँछ।
आइदियो, आइदियो,
विक्रम भन्नु न, आउँछ क्या, जसरी ल्याइदिन्छौँ क्या दाइ, टेन्सन गऱ्यो क्या
हजुर, अब गीत गाउँदा पनि भएन तपाईँलाई, अब उयो घरमा लगेर गएर साउन्ड खोलिदिनु क्यासेट सक्छ छैन?
आइदियो अन्त, यति नै म बिन्ती गर्छु
छ। गाना सुन्नुहुन्छ सुन्नु राति?
सुन्नुहुन्छ।
तिमीलाई।
सबै सुनाइदिनु, गाना सुनाएर मन बोलाउनु क्या।
दाइ, टेन्सन नगर्नु, जसरी पनि तपाईँको श्रीमती आउँछ होइन, हामी ल्याइदिन्छौँ, तपाईँ टेन्सन नगर्नुहोस्, नरुनुहोस् होइन, 2-4 दिन केही समय पर्खिदिनुहोस् ल।
अब नरुनु, हामी जसरी ल्याइदिन्छौँ होइन, हामी ल्याइदिन्छौँ, घरमै ल्याइदिन्छौँ।
ल दाजु, हुन्छ होइन, नरुनु,
अब नरुनु ल,
हजुर
टेन्सन
ल ऊ नरुनु
अन्त
नगर्नु।
न, अब नरुनु, ऊ फेरि रुनु थाल्नु भयो हेलो।
आइदेऊ, तिमी आइदेऊ, जतिसुकै गल्ती गर्दा पनि तिमी आइदेऊ, तिमीले जे भन्छौ म त्यही मान्छु।
हामीलाई अन्यथा नसोच्नु होला, किनकि उहाँको मन तपाईँले कमेन्टमा गाली नगर्नु होला।
तिमी आऊ, तिमी जतिसुकै गल्ती पाप गर्दा पनि हामी तिमीलाई माफ गर्छौँ, हामी गुनेगार छौँ।
उहाँको मन बुझाउनको लागि हामीले गीत गाएको हौँ, तर उहाँले खोइ मन बुझ्दै बुझेन।
तिम्रो चित्त दुखेको छ भने मान्छेलाई एकचोटि माफ पनि दिनुपर्छ हेर, त्यो माफ नदिकन हामी यो संसारबाट बिछोड भए पनि क्षमा एकचोटि माफ देऊ।
हो सही, एकदम सही कुरा गऱ्यो है, गल्ती मान्छेबाटै हुन्छ, माफ पनि दिनुपर्छ, माफ देऊ भनिरहेछ होइन, पनि
म यसरी तिम्रो यो सामाजिक सञ्जालमा यो टिभी अगाडि आएर भिडियो अगाडि आएर भन्ने मान्छे होइन।
बाध्यता पर्यो।
मैले बाध्यता परेर यो नानी केटाकेटीलाई भोलि सबैले भन्ला र पनि बाबा एकचोटि गर्नु भन्नु, मम्मीलाई फर्काएर ल्याउनु भनेर भनिरहेछ। ठुलो छोरा बिरामी छ घरमा, ठुलो छोरा बिरामी छ हेर आऊ, उसले पनि तिमीलाई केही भन्यो होला, तर भनेको थियो मैले तिमीलाई पटक पटक माफ माग्थेँ, त्यो यो पालाका नानीहरूले माफ मागिरहेछ, तिमीले माफ गरिदेऊ नानीहरूलाई,
यहाँ सुन्नु न, के नरिकन बोल्नु न,
के भन्यो र?
नानीहरूलाई माफ गरिदेऊ।
नरिकन बोल्नु, नरिकन बोल्नु न, नरिकन।
नरुकन भने
हेर मान्छेसँग गल्ती हुन्छ, छोरी मान्छे छोरा मान्छे एउटा परिवार घरको छाना हो। आज त्यो घरमा छोरा मान्छे हुँदा र छोरी मान्छेको हुँदा अलिक फरक हुँदो रहेछ। यस्तो घटना मैले कहिले भोगेको थिइनँ, तर तिमीले त यत्रो नानीहरू ठुल्ठुलो बनाएर हुर्काएर गयो, तिमीले हामीलाई नसोधिकन। यो नानीहरू कति रोइरहेछ, कति तडपिरहेछ, म मेरो मनलाई बुझाउनु सकेको छुइनँ। त्यो सुतेको बसेको खाएको ठाउँहरू सम्झिन्छु, तिमीले नुहाएको ठाउँहरू, तिमीले हिँडेको ठाउँ बसेको ठाउँ हेर तिमीलाई पनि याद आउनेछ। फर्केर एउटा छाना बनाएको हामीले घर, रात दिन त्यसमा गिटी बलुवा बोकेको, सानो नानीहरूले तगाडीमा बोकेर गिटी बलुवा मसला हालेको घर हो त्यो। तिमी र हामीले एक एक पाइ इँटाहरू हालेर जोडेर बनाएको घर हो। तिमीलाई थाहा छ तिमीले कति पसिना चुहाएको छौ त्यो घरमा। तिमीलाई यो पनि थाहा छ त्यो घर जग्गा जमिन तिम्रो र मेरै नाममा छ, त्यो बेच्न सकिँदैन हामीहरूले। तिमी फर्केर आऊ, फर्केर आऊ। तिमी मलाई जे भन्छौ म यत्रो सरकारको सामुन्ने स्वीकार्दैछु मेरो गल्ती। तिमीले मलाई जे सजाय दिन्छौ म लिन तयार छु, म तयार छु। म तिमीलाई धेरै माया गर्छु, तिमीले चाह्यो भने म जे पनि गर्छु। मलाई तिमीले जे सजाय दिन्छौ म लिन्छु। तिमी जतिसुकै गल्ती गर्दा पनि म तिम्रो लागि यो ढोका खुल्ला छ, आइदेऊ अनिता। म यति नै भन्छु सरकार, ए बालेन सर, ए खगेन्द्र सुनारजी, अर्को सम्पानज्यू, दुर्गा प्रसादज्यू, यो सम्पूर्ण टिभी media, Ashika दिदी,
Ashika Tamang press council,
press council सरहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। पुलिस प्रशासनज्यूहरू, बोर्डर नाकाहरू हरेक ठाउँमा तपाईँहरूले नि सुरक्षा गर्नुहोस्, यो नारीलाई बचाउनुहोस्। कसैले पनि प्रलोभनमा पारेर कुनै ठाउँमा अप्ठ्यारोमा पारेको छ भने पनि तपाईँहरूले सहज गरिदिनुहोस्, आउन मन गरिदिनुहोस्।
उता समीर तामाङ
समीर तामाङज्यूले पनि धेरैभन्दा धेरै मद्दत गरिदिनुहोस् मलाई।
पेटीमारीमा हुनुहुन्छ, पेटीमारीमा हुनुहुन्छ कुमार राईज्यू
मेरो पेटीमारीमा हुनुहुन्छ कुमार राईज्यू, सबैले तपाईँहरूले यो गरिबको एउटा अँध्यारो घरलाई उज्यालो बनाइदिनुहोस्।
टिकटकर हुनुहुन्छ, एकजना टिकटकर चोर बुढा,
टिकटकर हुनुहुन्छ चोरबुढा, उहाँहरूले पनि भिडियोलाई सेयर गरिदिनुहोस्, एउटा घरको अँध्यारोलाई उज्यालो बनाइदिनुहोस्।
चोर बुढा
मेरो नानी बिरामी छ, असन्चो छ, नानीहरू रोइरहेछ, नानीहरू रोइरहेछ।
कुल बोय, कुल बोय भनौँ न।
गुलभाइ, उनीहरूले पनि म हार्दिक अनुरोध गर्दछु, गरिदिनुहोस्।
अनि अर्को
दुर्गा प्रसादज्यू, तपाईँ गरिब दुखीको आँसु पुछ्ने व्यक्ति, अगाडि बढिदिनुहोस्, हाम्रो न्युजलाई बढिदिनुहोस्। गरिब दुखीहरूको लागि बोलेको तपाईँ, हामीलाई ऋण पाल्ने धेरै थिचो, धेरै गाह्रो भयो।
अर्को साम्बाङज्यू,
अर्को सम्पन्ज्यू, आज ब्याङ्कको टर्चरले तनावले गर्दा बुढाबुढीको बिचमा सानोतिनो उयो हुँदा पनि कसले प्रलोभनमा पारो, कसले कहाँ लग्यो मेरो श्रीमतीलाई। म कुनै कुरो केही भइहाल्यो भने पनि त्यो लाने मान्छेलाई तपाईँहरूले।
सम्पूर्णले सजाइदिनु भएको होस्। म यति नै चाहन्छु। यो समय हुँदाखेरि मेरो श्रीमतीलाई उसले फर्काइदियो भने म केही भन्ने छुइनँ, म मेरो बुढीलाई स्वीकार्ने छु।
फोन लाग्छ?
आउन सकु मेरो श्रीमती, आउन।
फोन लाग्छ आमाको?
मेरो श्रीमतीले मोबाइल लगेको छैन, छैन लगेको मोबाइलको मेरो नम्बर मात्रै उसलाई थाहा छ, मेरो मोबाइल उसलाई कन्ट्याक्ट छ, कागजपत्रहरू लगेको छ।
मोबाइल छैन? कस्तो छ तपाईँको श्रीमती? कालो कालो छ कि सेतो छ?
आउन सकोस्। काली काली छ, काली काली छ।
काली काली छ।
हजुर,
एक्लै गएको कि अर्को सानो छोरा पनि लिएर गएको छ?
सानो छोरा मसँगै छ, ठुलो छोरा घरमा बिरामी छ।
एक्लै गएको छ। कति बजी हिँडेको अरे बिहान?
घरबाट 11 बजी हिँडेको, बिहानको 11 बजी हिँड्नेछ।
बिहानको कि कोसँग जाँदै थियो? त्यहाँ त देख्ने मान्छेले देख्यो कि देख्ने?
देख्ने मान्छे अब मेरो भाइ अटो कुदाउँछ, मेरो भाइले अटो कुदाउँछ।
जाँदै गरेको पनि भेटेको?
हजुर, मेरो भाइले अटो, मेरो एक्लै जाँदै थियो बिएनसी अगाडि, सिटी सेन्टर अगाडि बाटो भत्केको हुँदा मेरो भाइले अटो कुदाउँदा देखेछ, बाउजू कहाँ हिँडेको भन्दा म दोकान टाढो।
कहाँ जाँदै थियो अरे? एक्लै जाँदै थियो? आमा, केमा जाँदै थियो अरे? अनि कालो कालो छ भने फोटो त हो कि अनि सेतो छ त यहाँ त नि।
अनि गोरी छ त नि यहाँ त, अर्को नि छ फोटो।
इन्डियन हिरोइन जस्तो रहेछ त, रानी मुखर्जी जस्तो।
हजुर हजुर,
लु इन्डिया कुन ठाउँ हो ससुराल भन्नु त?
रामगञ्ज, रामगोता डिगाबना दासपारा भन्छ।
कुन ठाउँ इन्डिया?
यहाँ देखाउनु न, दुर्गा प्रसाई सरलाई देखाउनु न।
राजपाडा भनेको आसाम।
दुर्गा प्रसाद सरज्यू, मेरो श्रीमतीलाई फर्काइदिनुहोस्, म उसलाई मुटुदेखि नै माया गर्छु, उसलाई फर्काइदिनु भएको।
दाजु भन्नु न, सुन्नु न दाइ, इन्डिया कुन ठाउँ? इन्डिया कुन ठाउँ?
इन्डिया यो रामगञ्ज भन्छ यता, रामगञ्ज इस्लामपुर चोपडा
रामगञ्ज भनेको आसाम पर्यो?
होइन, यो बिहार पर्छ, बङ्गालै पर्छ, बङ्गाल पर्छ, बङ्गाल कि बिहार पर्छ।
ए बङ्गाल पर्यो, वेस्ट बङ्गाल पर्यो। ए वेस्ट बङ्गालबाट लिएर आउनुभएको नि। अनि उहाँको दाजुभाइहरू चाहिँ छैन, दिदीबहिनीहरू?
आउनु सकोस् सबैले। हजुर, दिदी बहिनीहरू पनि छ, सोधेको छैन भन्छ।
उहाँहरूलाई सोध्नुभयो? छैन भन्छ है।
हजुर
लु यहाँ राख्नुहोस् फोटो। ल अब टेन्सन नगर्नु, हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ है।
हजुर,
अब त्यस्तै हो मान्छेको अलिअलि अब झै झगडा घरमा हुन्छ होइन।
यो चाहिँ के भएर काटेको तपाईँको यहाँ?
यो मेरो श्रीमतीले नेचाइदिन्थ्यो बेला बेला, हातले यसरी कुट्थ्यो कि, अनि मैले उसले कुट्दा पनि कहिले म उसले कुट्दिनँ थिएँ क्या।
आमामामा, हो तपाईँहरू लडेर लाभा परेको त होइन, यहाँ नङले हानेको जस्तो देखिन्छ त नि।
मलाई
ल दिनु भयो त न।
हो खै यता यता हेर्नु ल। यो
नङले जहिले कोतार्थ्यो कि, तर मैले कसैलाई नभनेको, अहिले तपाईँले देख्दा भनेको होइन।
अनि त्यो यो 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 कालो लागेको श्रीमतीले
तर मेरो
किन नङले,
कोतारेको?
श्रीमतीले बिचरा झुक्किएर उसले पनि लागेको हो यो होइन, म उसलाई दोष लाउँदिनँ।
किन नङले कसो गर्दाखेरि माया गर्दा?
अब मैले विभिन्न कुरालाई गर्दा उसलाई चित्त बुझ्दैन थियो, उसले आएर मलाई यस्तो गर्थ्यो होइन, कुट्नु खोज्थ्यो, तर मैले मेरो श्रीमतीलाई कुट्नु मान्दिनँ थिएँ।
अँ
यतापट्टिको त ठुलो दाग छ त यहाँनिर।
उता ठुलो दाग थियो, उसैको दाग हो,
आमा, के हानाहान गर्नुभयो तपाईँहरू?
उसैको दाग हो, नङले
त्यत्रो साह्रो हैरान भएको छैन। उसले मलाई नेचार्थ्यो, नङले झुकेर लागेको।
नङले लागेको, झुकेर चाहिँ जस जानी जानी हानेको होइन, जस झुकेर लाग्यो।
हजुर, जानी जानी हानेको होइन,
अनि त्यसपछि तपाईँले चाहिँ अब जस माया गर्ने श्रीमती हो भनेर अब त्यतिकै छोड्नु।
केही गर्दैन थियो, माया गर्ने श्रीमती हो।
हजुर
तपाईँ त कति साह्रो रुनुभयो।
म अब के भन्नु, म त अब सरकारमा गएर चोक चोकमा गएर भन्नु पर्ने थियो।
किन रोयो भन तिमी एक्लो बेहोसीमा।
अब म अब सबैतिर भन्नुपर्ने भएको छ।
नरुनु अब भयो।
नरुनु के दाइ, जे हुनु भइसक्यो होइन। अब तपाईँले जे भने अब जतिजनासँग गए पनि श्रीमती स्वीकार्ने भनिसक्नुभयो होइन।
आउनु सक्यो। म स्वीकार्छु।
जस उहाँ आउनुहुन्छ
त्यो लाने मान्छेलाई पनि म अनुरोध गर्छु, हेर कसैको घर नभत्काइदेऊ,
मेरो बुढी
यहाँ सुन्नु न,
पठाइदेऊ अर्काको श्रीमती।
फर्काइदेऊ।
म तिमीलाई हार्दिक अनुरोध गर्दछु, हेर अर्काको श्रीमती हो।
यहाँ सुन्नु एकछिन न, एकछिन नरुनु न। तपाईँको श्रीमती नि हामी जसरी नै भेटिन्छ, भेटेपछि तपाईँ ल्याइदिन्छु, नरुनु न तपाईँ।
हजुर हजुर, म रुको होइन, त्यो लाने मान्छेलाई पनि म भन्दैछु, मलाई मेरो श्रीमती फर्काइदियो, मलाई त थाहा छ, म कुन दिन के हुन्छु मलाई थाहा छैन। म यति नै भन्छु, अनिता तिमी तिम्रो नानीलाई आएर बचाऊ, नानीहरूलाई सुरक्षा गर, घर तिम्रै नाममा छ, आऊ तिमी, आऊ तिमी।
त्यस्तो यहाँ सुन्नु दाइ, भाइ आउँदा बाउ जहिले यस्तै गर्छ।